नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज कार्तिक 3 गते बिहिबार। विशेष गरी पछिल्लो क्रममा घटेको घटना मस्टा गाउँपालिकाको जीप दुर्घटना अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। मस्टा गाउँपालिकामा आज शोक बिदा। कार्तिक 8 गते खण्डग्रास सूर्यग्रहण लाग्दै। प्लास्टिकका फूलगुच्छा र माला प्रतिबन्ध, बिक्री गरे 1 लाखसम्म जरिमाना गरिने। वृद्ध भत्ता बुझेर फर्किँदा भिरबाट लडेर मृत्यु। पाल्पामा 1200 म्यादी प्रहरी निर्वाचन सुरक्षामा खटिँदै। फ्री भिसा र टिकटको आश्वासन बाँड्नेलाई कारबाही हुनुपर्ने माधव नेपालप्रति ओलीको कटाक्ष। महानगरले अमानवीय व्यवहार गरेको थापाथलीबाट ठेला खोसिएकी शर्मिलाको गुनासो। आज पनि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै। बजारमा बढ्यो तिहारको चहल पहल। पश्चिमी वायुको सामान्य प्रभाव, आजको मौसम पूर्वानुमान। नवौं राष्ट्रिय खेलकुद आज सकिँदै प्रधानमन्त्री देउवा समारोह समापनमा उपस्थित हुँदै। पोखरा रङ्गशालामा प्याराग्लाइडिङ खेलाडी निसिमको शालिग स्थापना गरिने। विश्वचर्चित बेलायती कार्यक्रम प्रस्तोता बेयर ग्रिल्स नेपालमा सगरमाथा क्षेत्रको भ्रमण गर्ने। र आइफोनसँगै चार्जर नदिएको मुद्दामा एप्पलमाथि 2.5 अर्ब जरिमाना। अब सुन्नुहोस् पुरा समाचार। जीप दुर्घटनामा परेर पालिकाभित्रका 8 जनाको मृत्यु भएको शोकमा मस्टा गाउँपालिकाले आज शोक बिदा दिएको छ। मस्टा गाउँपालिका कार्यालय, वडा कार्यालय तथा गाउँपालिका मातहतका कार्यालयमा आज बिहिबार शोक बिदा दिएको निमित्त प्रमुख प्रशासकीय अधिकृत पृथ्वीराज जोशीले जानकारी दिएका हुन्। बुधबार दिउँसो मस्टा गाउँपालिका वडा नम्बर 1 तुफान डाँडामा सुप प्र 01001 6 117 नम्बरको जीप दुर्घटनामा परेको थियो। सदरमुकाम चैनपुरमा लाग्ने सिलदेवी मेला हेर्न गएका उनीहरू फर्कने क्रममा जीप दुर्घटनामा परेको हो। दुर्घटनामा 15 जना घाइते भएका छन्। घाइतेको जिल्ला अस्पताल सिमखेतमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। यही कार्तिक 8 गते मंगलबारको दिन खण्डग्रास सूर्यग्रहण लाग्ने भएको छ। यस दिन सूर्यको केही भाग मात्र काटिएको जस्तो देखिने नेपालको खगोलविदले जनाएका छन्। वाल्मीकि क्याम्पसका वरिष्ठ खगोलविद डाक्टर जयन्त आचार्यका अनुसार नेपालमा सूर्यग्रहण साँझ 4:53बाट मात्र देखिनेछ। ग्रहणको समाप्ति साँझ 5:26मा हुनेछ। नेपालबाट करिब 23 मिनट मात्र ग्रहण देखिने डाक्टर आचार्यले जानकारी दिएका छन्। सरकारले प्लास्टिकका फूलगुच्छा मालामा प्रतिबन्ध लगाउने निर्णय कार्यान्वयनमा लगेको छ। वन तथा वातावरण मन्त्रालयले 12 साउनमा देशभर प्लास्टिकका फूलगुच्छा मालाको उत्पादन, आयात, बिक्री, वितरण र भण्डारणमा प्रतिबन्ध लगाएकोमा तिहार नजिकिँदै जाँदा कार्यान्वयनमा लगेको छ। वातावरण विभागले आज बिहिबार सार्वजनिक गरेको सूचना जारी गरी तिहार र छठ पर्व जस्ता चाडपर्वमा प्लास्टिक जन्य फूलमाला तथा अन्य सामग्रीको प्रयोग नगर्न भनेको छ। कसैले प्रयोग गरेको वा बिक्री वितरण गरेको पाइएमा वातावरण निरीक्षकबाट 15,000 देखि 20,000 रुपियाँसम्म जरिमाना हुने र विभागबाट 1 लाखसम्मको जरिमाना हुने समेत सूचनामा उल्लेख गरिएको छ। अर्घखाँचीको भूमिका स्थान नगरपालिकामा भिरबाट लडेर एक वृद्धको मृत्यु भएको छ। भूमिका स्थान नगरपालिका 1 ढाका बाङका 72 वर्षीय वीरबहादुर कुमालको भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले जानकारी दिएका छन्। धारापानी स्थित साइन रेसुङ्गा ब्याङ्कबाट वृद्ध भत्ता बुझेर घर फर्कने क्रममा ठुला खोला घोप्टे सालको भिरबाट लडेर गमालको मृत्यु भएको हो। गमाल बाटोबाट झण्डै 80 मिटर तल खसेको प्रहरी निरीक्षक अर्जुन पौडेलले जानकारी दिएका छन्। घटनास्थलमा गएका प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार बुधबार दिउँसो करिब 4 बजेको समयमा उनी र उनका दाजुले भत्ता बुझेपछि हिँड्दै घर फर्किएका थिए। गैराती गमाल भिरबाट लडेको अवस्थामा स्थानीयले देखेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। मक्सिर 4 गतेको निर्वाचनका लागि पाल्पामा 1215 जना म्यादी प्रहरी परिचालन हुने भएका छन्। पाल्पाको 118 मतदान स्थल र 246 मतदान केन्द्रमा सुरक्षाका लागि यी म्यादी प्रहरी खटिने भएका छन्। म्यादी प्रहरी छनौट कार्य सम्पन्न गरी उनीहरूका लागि 10 दिने तालिम समेत सञ्चालन भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी उपरीक्षक जनकबहादुर साईले जानकारी दिएका छन्। पाल्पामा तानसेन र रामपुरमा गरी दुई स्थानमा एकैसाथ 10 दिने तालिम सञ्चालन भइरहेको छ। पाल्पाबाट 2067 जनाले म्यादी प्रहरी हुनका लागि आवेदन दिएका थिए। प्रयोगात्मक र अन्तर्वार्ता पछि छनौट भएकाहरूलाई अहिले तालिम दिएको हो। निर्वाचनको सुरक्षामा खटिन पाल्पामा 323 महिला, 892 जना पुरुष गरी जम्मा 1215 जना छनौट गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावको मुखमा फ्री भिसा र फ्री टिकटको आश्वासन बाँड्नेहरूलाई कारबाही गर्नुपर्ने बताएका छन्। झापा 1मा आयोजित राप्रपासँगको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले फ्री भिसा र फ्री टिकटको आश्वासन दिएको प्रति आपत्ति जनाएका छन्। उनले भने बारा, रौतहट, डडेलधुरा लगायतका जिल्लामा फ्री भिसा र फ्री टिकटको कुरा गरेर जनतालाई भरम छरिरहेका छन्। त्यस्ता उम्मेद्वारलाई निर्वाचन आयोगले तत्काल कारबाही गर्नुपर्छ। यस्तै पूर्व श्रम मन्त्री समेत रहेका किसान श्रेष्ठले 12-4 का युवाहरूलाई फ्री भिसा र टिकट भनेर बोर्ड नै टाँसेर राखेको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाले सडकबाट हटाएका व्यवसायीहरूले विकल्प नदिए अवज्ञा गर्ने चेतावनी दिएका छन्। उनीहरूले महानगर राज्य आतंक सिर्जना गरेर आफ्नो रोजीरोटी खोसेको बताउँदै विकल्प नदिए पुनः सडकमा फर्किने चेतावनी दिएका छन्। मेयर बालेन्द्र शाहको निर्देशनमा केही दिन अघि थापाथलीबाट ठेला खोसिएकी शर्मिला तमाङले आफूहरूलाई सरकारले बिना विकल्प नै एकमात्र बाँच्ने आधार नै खोसेर महानगरले अमानवीय व्यवहार गरेको उनले बताएकी छिन्। सोमबार डबलीमा भएको कार्यक्रममा बोल्दै शर्मिलाले प्रश्न गरिन्, के हामी यो देशका नागरिक होइनौँ र सरकारले आफ्नो रोजगारीको व्यवस्था गर्नुपर्ने ठाउँमा उल्टै उठीबास लगाउने, आफूले रोई कराई गर्दा पनि महानगरले मेयर शाहको आदेश भन्दै आफ्नो ठेला लिएर गएको उनले बताएकी थिइन्। थापाथली स्थित प्रसुति गृहको नजिकै शर्मिलाले ठेलामा सामान बेचेर गुजारा चलाउँदै आएकी थिइन्। आज पनि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदैछ। 6 देखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। भिटामिन ए र जुकाको औषधि खुवाउने आज अन्तिम दिन रहेको छ। हिजो बुधबार पनि सरकारले देशभर भिटामिन ए र जुकाको औषधि खुवाएको थियो। यस वर्षको तिहार आइतबारदेखि सुरु हुँदैछ। तिहार नजिकै गर्दा बजारमा चहल पहल र झकीझकाउ सुरु भइसकेको छ। तिहार नजिकैसँगै बजारमा मानिसहरूको भिड लाग्ने गरेको छ। काठमाडौँको निकै व्यस्त रहने बजार असन इन्द्रचोक न्यू रोड क्षेत्रमा तिहारका लागि चाहिने सामग्री बिक्री हुन थालिसकेका छन्। व्यापारीहरूले विशेष गरेर भाइटिकाको दिन आवश्यक पर्ने भाइ मसला, मखमली, फुलको माला, ओखर, सप्तरङ्गी टीका, दियो लगायत सामग्री बिक्रीका लागि राखेका छन्। हिजो काठमाडौँमा भूकम्प आएको करिब एक घण्टापछि नायिका वर्षा शिवकोटीले फेसबुकमा लेखिन्, अ मिनी हार्ट अट्याक। धेरैले यसलाई भूकम्पले अत्याएको कुरालाई साङ्केतिक तवरले व्यक्त गरेको पनि बुझे, तर नायिका शिवकोटीले भने आफ्नो स्वास्थ्य अवस्थाकै कुरा गरेकी थिइन्। निकटका अनुसार बुधबार दिउँसो अचानक अस्वस्थ बनेकी वर्षालाई ललितपुर स्थित मेडिसिटी अस्पताल लगिएको थियो। दिउँसो करिब 2 बजे अस्पताल पुर्याइएपछि उनलाई चिकित्सकले चेक जाँच गरेका थिए। चिकित्सकले उनलाई माइनर हार्ट अट्याक भए पनि अस्पताल बस्नु नपर्ने बताएको निकट स्रोतको भनाइरहेको छ। सामान्य स्वास्थ्य परीक्षणपछि उनलाई डिस्चार्ज गरिएको थियो। चिकित्सकले धपेडी र तनावका कारण माइनर हार्ट अट्याक भएको बताएका छन्। उनीहरूले चिन्ता नलिन र घरमै आराम गर्न सल्लाह दिएपछि वर्षा फर्किन्। उनी आफ्नो निवासमा आराम गरिरहेकी छिन्। आरामकै बेला उनले स्ट्याटस लेखेकी हुन्, तर आज उनले आफ्नो फेसबुक आइडी नै निष्क्रिय बनाइदिएकी छिन्। पछिल्लो समय वर्षा र श्रीमान आशिषको सम्बन्धमा खटपट आएका समाचारहरू प्रकाशित भएका थिए। यही तनावले नै हार्ट अट्याक भएको त होइन भन्ने किसिमको अनुमान गर्न र सोध्न थालिएपछि वर्षाले आफ्नो भेरिफाइड फेसबुक अकाउन्ट नै डिएक्टिभेट गरिदिएको स्रोतले बताएको छ। उनले कसैको फोन पनि रिसिभ गरिरहेकी छैनन्। फेसबुक डिएक्टिभेट गर्नु अघि वर्षाले आफ्नो अन्तिम स्ट्याटस संशोधन गरेकी थिइन्। उनले आफूलाई भूकम्पकै कारण मिनी हार्ट अट्याक भएको संकेत गरेकी छिन्, तर अहिले उनको फेसबुक नखुल्ने भएकाले उनको स्ट्याटस देखिएको छैन। आज मुलुकका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। पश्चिमी भूभागमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ, जसका कारण गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै र बाँकी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहने बताइएको छ। आज बिहान देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भएको छ। आज राति पनि पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा नै रहने पूर्वानुमान मौसमविदले गरेका छन्।
गण्डकी प्रदेशका विभिन्न 8 जिल्लामा सञ्चालन भएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन समारोहका लागि प्रधानमन्त्री शेरबहादुर देउवा आज पोखरा आउने भएका छन्। पोखरा रङ्गशालामा आज साँझ हुने राष्ट्रिय खेलकुदको समापन समारोहमा प्रधानमन्त्री देउवा सहभागी हुने राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य एवं प्रतियोगिताका समारोह उपसचिवका संयोजक एकेन्द्र बहादुर कुमारले जानकारी दिएका छन्। प्रधानमन्त्री देउवाले प्रतियोगिताको च्याम्पियन टोलीलाई रनिङ सिल्ड प्रदान गर्ने कार्यक्रम रहेको छ। संयोजक कुमारका अनुसार समारोहमा प्रधानमन्त्री देउवा सहित युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्ण चन्द्र नेपाली, प्रदेशका मन्त्रीहरू, तीनवटै सुरक्षा निकायका प्रमुख लगायत विशिष्ट व्यक्तिको सहभागिता रहनेछ। यसअघि गत असोज 28 देखि सुरु भएको राष्ट्रिय खेलकुदको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गरेका थिए। समारोह उपसमितिका अनुसार प्रतियोगिताको उद्घाटन समारोहमा जस्तै गरी समापन पनि भव्य हुने बताइएको छ। नवौं राष्ट्रिय खेलकुदका दौरान प्रतिस्पर्धाकै क्रममा ग्लाइडर दुर्घटनामा परेर निधन भएका प्याराग्लाइडिङ खेलाडी निसिम थापाको स्मृतिमा पोखरा रङ्गशालामा अर्धकदको शालिग स्थापना गरिने भएको छ। बुधबार साँझ बसेको राष्ट्रिय खेलकुद परिषद राखेपको 115औं बोर्ड बैठकले खेलका दौरान ज्यान गुमाउने खेलाडीको सम्मान स्वरूप शालिग स्थापना गर्ने निर्णय गरेको राखेप सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिएका छन्। उनका अनुसार बीमा रकम बाहेक पनि मृतक खेलाडीलाई सरकारबाट राहत दिन मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय पनि भएको छ। राष्ट्रिय खेलकुदमा हरेक खेलाडीको 10 लाखको जीवन बीमा गरिएको छ। असोज 30 गते प्याराग्लाइडिङको क्रस कन्ट्री विधामा प्रतिस्पर्धा हुँदै गर्दा सराङकोटमा भएको दुर्घटनामा नेपाल आर्मी क्लबका लागि खेलिरहेका उपाधि दावेदार निसिमको निधन भएको थियो। विश्व चर्चित बेलायती एडभेन्चर तथा कार्यक्रम प्रस्तोता बेयर ग्रिल्स हाल नेपाल भ्रमणमा रहेका छन्। निकै चर्चित कार्यक्रम म्यान भर्सेस वाइल्ड मार्फत विश्वभरि पहिचान बनाउने बेयर ग्रिल्सले सगरमाथा क्षेत्रको भ्रमण गर्ने नेपाल पर्यटन बोर्डले जानकारी दिएको छ। पर्यटन बोर्डले ग्रिल्सलाई नेपालमा स्वागत गर्दै उनको भ्रमण सफल होस् भन्दै शुभकामना समेत दिएका छन्। यस्तै ग्रिल्सले पनि आफ्नो ट्विटर अकाउन्टमा आफ्नो भिडियो पोस्ट गर्दै एभरेस्ट खुम्बु क्षेत्रमा परिवार र साथीभाइसँग आइपुगेकोमा आफू निकै उत्साहित भएको बताएका छन्। उनले सगरमाथा र आमा डब्लमको सम्झना सधैँ आफूसँग शक्तिशाली रूपमा रहने समेत बताएका छन्। उनको ट्विटमा थुप्रैले कमेन्ट गरी नेपालमा स्वागत गरेका छन्। साथै यात्रा सुखद रहोस् भनेर कामना समेत गरिरहेका छन्। ग्राहकलाई आइफोनसँगै बक्समा चार्जर नदिनु एप्पलका लागि महँगो साबित भएको छ। ब्राजिलको एक अदालतले आइफोन खरिदकर्तालाई मोबाइलसँगै चार्जर उपलब्ध नगराएको भन्दै एप्पल कम्पनीमाथि 10 करोड ब्राजिलियन रियल अर्थात् करिब 2.5 अर्ब रुपियाँ जरिमानाको फैसला गरेको छ। साथै अदालतले आइफोनसँगै बक्समा ग्राहकलाई चार्जर पनि उपलब्ध गराउन एप्पललाई आदेश दिएको छ। साओ पाउलो स्टेट कोर्टले एप्पल विरुद्ध उक्त फैसला सुनाएको छ। एप्पल कम्पनी विरुद्ध एसोसिएसन अफ बारवर्स उपभोक्ता समूह तथा करदाताले मुद्दा दायर गरेका थिए। एप्पलले चार्जर बिनाका फ्ल्यागसिप आइफोन बिक्री गरेर गलत अभ्यास गरिरहेको पनि उनीहरूको दाबी रहेको छ। एप्पलले भने ब्राजिलियन अदालतको उक्त फैसला विरुद्ध पुनरावेदन गर्ने जनाएको छ। कार्बन उत्सर्जन तथा विद्युतीय फोहोर कम गर्न आइफोनसँगै बक्समा चार्जर उपलब्ध गराउन छाडेको एप्पलको जिकिर रहेको छ। एप्पलले हाल नयाँ आइफोनको बक्समा सँगै चार्जर राखेको हुँदैन। उसले ग्राहकहरूलाई छुट्टै चार्जर बेच्ने गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।